छ जहाँ सुन्दरताले भरिपूर्ण भएको गाउँ हो। यस गाउँका युवाहरू वैदेशिक रोजगारको कारणले धेरै पैसा कमाई महलहरू ठडाइसकेका छन्। तर यसै गाउँको एउटा घरको छुट्टै कथा छ। उक्त घरका मानिसहरूले न त महल नै बनाउन सके न त चाडपर्व नै मनाउन सके। तर पनि धेरै वर्षपछि त्यो घर साथसाथै गाउँ नै खुसियालीले रमाएको छ। तर कसरी?
हे यार, कथा हेरौँ न अनि थाहा हुन्छ।
आदरणीय सम्पूर्ण साथीहरूले यो कथा हेरेपछि यो कथाको मूल मर्म बुझ्न सक्नुहुनेछ। धन्यवाद।
आज यो घरका मान्छेलाई मैले जाने।
बा, हजुरले आज पनि रक्सी खाएर भयो?
मैले रक्सी खाएको देखि
बाबा, हल्ला नगर्नु है, एकछिन म पढ्छु, होमवर्क गर्नु पनि छ।
पढ्ने, आफू पढ्न जानेन, अझ हल्ला गरेर हल्ला गरेँ मैले। लु यहाँ आइज, लु यो कसरी घुम्यो लु भन। यो भन्न जानिस् भने तैँले पढिस्, न त तैँले पढिस् न होमवर्क नै गरिस्। ल लु भन्छ।
छैन बा, कसरी बनायो त?
मैले पढेर खाएर
होइन ए बाउला, तैँले हामीलाई राम्रोसँग बाँच्न दिएनस्, कुकुरको मुत खाएर हल्ला मात्रै गर्छ।
कुकुरको मुखले तैँले ल्याएको दाइजो बेचेर खा हो र। तँलाई माग्ने छोरी हुन त तेरो बाउले दिए भए पो दाइजो बेचेर खानु, अलिकति भए त तेरो भाइले खाइदियो।
ए भगवान, मेरो घरमा बस्ने बाउले शुद्ध सुख नपाउने भए। कस्तोले दिएछन्, एक जोडिया अर्को भिखारी, मेरो फुटिया कर्म के गर्ने?
मलाई त एक पेट खान नपाकी यहाँ आएर मिठो मिठो खाना पायो, तँलाई पचेन है। मलाई माग्ने कि छोरी, मैले गर्दा तैँले के चाहिँ दुःख पाइस् लु भन्छ।
के चाहिँ दुःख पाइनँ मैले, यो त ध्यान दिएर सुन, कस्तो कस्तो भनाइ खाएँ मैले।
हेर्नु है, त्यो मालतीको बुढो छ नि, रक्सी खाएर अर्का घरमा गएर पो मुतेछ भने, लाजै नभएको जरिया भने,
हो, यस्तालाई गाउँमा राख्यो भने त हाम्रो छोराछोरी पनि बिग्रिन्छन्।
मन नसकेको जरिया भने कुन दिन कुकुर पुगाएर लगाइदिन्छ थाहा पाउँछ भने।
हो भने राति हल्ला गरेर हैरान पार्छन्। मलाई पनि सुत्न लास्टै गाह्रो भएको छ।
यहाँ यस्तो कुरा गरेर के काम गर्नु, जाउँ अब।
जान्छ।
कुरा काट्नेले काटिरहन्छन्। हजुरलाई म यस्तो दुःखमा बस्न दिन्न। तपाईँसँग सानो सल्लाह छ, हिँड्नुहोस् भित्र जाउँ।
सल्लाह गर, तेरा छोराछोरी कस्तो सल्लाह गरेर हेर्छु नि म भोलि।
बाबु यो दही खा, नानी यो समात त। ज्योतिष बाले भन्नुभएको थियो यताउति हिँड्ने बेलामा चाहिँ लायो भने राम्रो हुन्छ अरे। हात माथि गर्दा बाबु, यो लुगा चाहिँ माथि गर हात। हो ल, यो चाहिँ गर्छु हुन्छ, नफाल्ने फेरि, तेरो मनको रोग सबै पुरा हुन्छ यो लाएपछि है बाबु। सधैँभरि यो लगाइरहने फेरि है, त्यो नफाल फेरि झिकेर। बाबु नजान, नजान है, किन बाबु?
राम्रोसँग जा, अनि फोन गर है।
छोरा, ए छोरा, छोरा।
नानी भित्र जा। कस्तो धुलो रे।
आमा, दाइ पनि के हो के फोन नि छैन, कति दिन भइसक्यो, आज घट स्थापना भइसक्यो। अनि मलाई त लास्टै लुगाको चिन्ता भइसक्यो कि आमा।
खै चाँदनी, दाइले काम पाए कि पाएन, अब सहरको ठाउँमा फोन पनि गर्दैन, के गर्ने? अब एउटै छोरो, मेरो त लुटो जान्छ कि।
दाइ कम्ताको लोभी छ र भने एकैचोटि आउँछु भनेर होला नि नगरेको फोन, कम छ र त्यो, त्यसको बानी हामीलाई थाहा छैन र।
ल ल, अब तिमी सफा सुग्घर गर, म चाहिँ जमा राख्नु गएँ भित्र।
ल ल हुन्छ मम्मी, जानु हजुर, जमारा राख्नु, म झाडु लगाउँछु।
दाइ, आज फुलपाती दिउँसो कार्यक्रममा जानु छ, छिट्टो आउनुहोस् न दाइ, प्लिज दाइ। यो बहिनीको लागि ठुलो गुण हुनेछ दाइ, मेरो कुरा बुझिदिनुहोस् न। अहिले फेरि साथीहरू बोलाउन आउँछन् दाइ। मलाई जुत्ता नभए पनि हुन्छ बरु, किनकि यो गाउँ हो, चप्पल लाउँला, तर कपडा राम्रो लगाउन मिल्ने कुनै छैन। कपडा मात्र लिएर छिट्टो आउनुहोस् न मेरो दाइ। बरु खसीको ठाउँमा फर्सी नै खाउँला, बरु खसीको ठाउँमा फर्सी नै खाउँला, भातको ठाउँमा चिउरा नै खाउँला। प्लिज दाइ, तर छिटो आइदिनु न।
ओइ चाँदनी, के भयो तँलाई? उठ्यो भन्यो नि कोही छैन यहाँ, पागल त भइनस्?
सपनामा त उठेर आएनस् नि।
होइन होइन, तिमीहरू पनि कस्तो बुद्धो लाटा छौ कि। दिउँसो प्रोग्राम छ नि त, त्यसको लागि मैले प्र्याक्टिस गरिरहेको छु।
ल ल, हाम्रो त सबै तयारी भइसक्यो, जानुपर्छ है।
मेरो त नयाँ नयाँ कपडा सबै आइसक्यो, जानुपर्छ है।
ल ल जाऊ, धेरै ठुलो कुरा गर्नु पर्दैन, जसले जे लुगा लगाए पनि हुनेवाला केही छैन। जाऊ खाना खाऊ, एकछिन पछि भेटौँला नि त खाना खाइसकेपछि।
ल हामी जाउँ है, त छिट्टै आइज है।
ल ल हुन्छ। 10 बजिसक्यो भने अहिलेसम्म आउने कि खाटकाट नै छैन दाइको। आफूलाई यहाँ प्रोग्राममा जानु कस्तो हतार भइसक्यो, साथीहरू आउनु बेला भइसक्यो, अब के लाएर जाने हो कि, अब चाहिँ टेन्सन भएको छ मलाई।
छोरी किन रोयो कि किन करायो कि? दाइ आउँदै होला, आज नआए भोलि आउँछ। अब दसैँ आउनु अझै 2-3 दिन बाँकी छ नि।
ढिलो भइसक्यो आफू त यहाँ कार्यक्रममा जानु। बुवा के हो के रक्सी खान पैसा हुने, मलाई लुगा किनिदिन चाहिँ पैसा नहुने?
हेर छोरी, भनिदिएको छु मैले, मलाई धेरै किचकिच नगर। म यसै मर्ने बेला भइसक्यो, आज हो कि भोलि। मैले पनि त यही थोत्रो लुगाले काम चलाइराखेको छु नि बाबै।
अनि रक्सी खान नि कहाँबाट आउँछ पैसा? केही किनिदिनु पर्यो भने त यहाँ बाहना बनाउनुहुन्छ। म पनि हिँडिदिन्छु दाइले जस्तै, अनि थाहा पाउनुहुन्छ, कहिल्यै नफर्किने गरेर गइदिन्छु नि दाइले जस्तै।
छोरी, मैले रक्सी खान छोडेको 3-4 दिन भइसक्यो। अब म धेरै बाँच्दिनँ जस्तो छ छोरी। डाक्टरले भनेका दुइटै किडनी फेर्नुपर्छ अरे। अब किडनी फेर्न पैसा छैन, अब म बाँच्दिनँ छोरी। यो संसारमा त बाहेक को छ र? मलाई रक्सीले सिद्धायो छोरी, मलाई रक्सीले सक्यो। मलाई रक्सीले सक्यो छोरी, मलाई रक्सीले सक्यो।
हजुरलाई
म मर्छु छोरी, म मर्छु।
आमा, बुवा के भयो?
के भयो? चाँदनीको पार के भयो तपाईँलाई? के भयो? के भयो?
के भयो भन्नु नि, के भयो? म पानी लिएर आउँछु है।
बुवा के भयो यस्तो हजुरले? बुवा बुवा उठ्नु न बुवा, हजुर बिना कसरी बाँच्नु? मलाई चाहिँदैन हजुरको केही लुगा पनि चाहिँदैन बुवा। मलाई हजुर भए पुग्छ बुवा, हामी कसरी बाँच्नु हजुर बिना? बुवा बरु हजुरलाई केही भन्दिनँ, हजुर जति लग्छ खानु बुवा, तर हजुर उठ्नु बुवा, हजुर हामीलाई हजुरको खाँचो छ बुवा। दादा पनि हुनुहुन्न घरमा, कस्तो के गर्ने होला बुवा?
चाँदनी, चाँदनीको बा, चाँदनीको बा, उठ्नु न, नानी उठ्नु। ए गाउँलेहरू लौ न, कोही आउनु न, के भयो यस्तो? आउनु न, कोही आउनु भने गाउँलेहरू आउनु न, कोही आउनु। चाँदनी आउनु न, गाउँलेहरू कोही आउनु।
ओइ सुन न, तैँले एउटा कुरा थाहा पाइस्? गरिरहेको छ नि त्यो मरिना, त्यसको दुइटा किडनी फेल भएछ नि, त्यो त धेरै बाँच्ने जस्तो छैन अब त भाइ।
ए हो र, त्यो चरा त मरेकै ठिक छ।
त्यही त भने।
गाउँलेहरू लौ न, कोही आउनु न, लौ न आउनु, लौ न, ल के भयो?
भइसक्यो, अब रोएर के गर्नु त? आमालाई समाल्नु आमा।
चाँदनी उठ्न।
ए नरौ नरौ, अब रोएर काम छैन। अब ठुलोबाले माथिको ढोका खोलिसके, अब उनलाई अब सद्गतिको लागि तल लाने काम गर्नुपर्छ।
ठुलो बा
ल ल उठा चाँडो।
समात ए भाइ समात।
नानी उठ्नु उठ्नु।
ए तेरिका, अब यस्तै रोएर के गर्ने अब?
यस्तो हो बाबु मेरो कहानी।
आमा, आमा, स्वीकार्नुहोस्, म हजुरकै कुलङ्गार छोरा हुँ। सहरमा मोज मस्तीमा परेर, लोभ लालचमा फसेर मैले मेरो बुबा र बहिनीलाई गुमाएँ। धन्न घरमा हजुर हुनुहुँदो रहेछ ढोका उघारिदिने। हेर्नुहोस् आमा, सहरमा एउटा केटीले मलाई यो घरमा नआउने वातावरण बनाइदिए। उसले सहरमा त्यतै घर बनाएर।
कसरी तिमी मेरो छोरा हुन सक्छौ? होइन, मेरो छोरा छोरी बुढा सबैजना मरिसके। 10 वर्ष भइसक्यो मैले टिका नलाएको। अब म कसैले टिका लगाइदिन्न, कोही छैन मेरो।
आमा, म चन्दन हुँ आमा, म हजुरको छोरा हुँ आमा, मसँग प्रमाण छ आमा।
जन्तर बाबु यो त नानीहरूसँग त ज्योतिषवाणी भन्नुपर्ने हो। यताउति हिँड्ने बेलामा चाहिँ लगायो भने राम्रो हुन्छ अरे। हात माथि गर्दा बाबु दुइटा चाहिँ माथि गर हात। दुइटा चाहिँ माथि हुन्छ, नफाल्ने फेरि। यो मन्त्र गर्छ, पुरा हुन्छ एउटा आएपछि है बाबु। सधैँभरि यो लगाइराख्नु फेरि है, त्यो नफाल्ने झिकेर। तँ निष्ठुर रहेछ छोरा।
नरुनुहोस् आमा, अब रोएर केही हुँदैन आमा।
नरुनुहोस् आमा, तपाईँ र म बाहेक अरू यो संसारमा कोही छैनन्। बिर्सिदिनु सबै पुराना कुराहरू, रमाइलो गर्नुपर्छ यो दसैँमा। जाओ साथी हो, टिकाको सामग्रीहरू लिएर आओ।
भनेपछि त पनि यता ढोका सोका बन्द गरेर आमालाई लिएर मन्दिरमा आइज, हामी गाउँलेहरूलाई खबर गरेर मन्दिरमा आउँछौँ।
ल।
ल जामिना, जे भयो नि 10 वर्षपछि साथीले खुसीको खबर लिएर आएको छ।
ल बाबु यो भित्र लगाएर राख अनि जाम्ला हामी।
हवस् आमा।
सुन्नुहोस् त, यहाँ चन्दनको घर कता होला बताइदिनुहोस् न। Hello miss.
हजुर हजुर, ए यहीँ पर हो, हामी पनि त जाउँ लाग्यो, जाउँ न।
हजुरहरू आउँदै गर्नुहोस्, हामी चाहिँ जान्छौँ है त।
ल अब एउटा गीत होइन हाम्रो उहाँबाट जाओस् न त।
ल हजुर घ्याम्पे दाइ पनि बसिदिनु हुन अझ हुन्छ।
होइन ल म यता बसेँ है त।
ल बस्नु बस्नु, आमा पनि गर्नुभयो होला।
गाउँतिर।
नमस्कार दर्शकबिन, तपाईँहरू पनि यस्तै 10 वर्ष, 5 वर्ष, 20 वर्ष हजुरहरूको आफ्नो श्रीमान मरेपछि र आफ्नो छोराछोरीले हजुरलाई टाढा बनाएपछि हजुरहरूले पनि दसैँमा यस्तै गुनासो धेरैले पोखिराख्नु भयो होला। आज मेरो एकदमै आत्मीय साथी, हाम्रो साथीले चाहिँ 10 वर्षपछि गाउँमा आएर चाहिँ एकदमै राष्ट्रिय स्तरका कलाकारहरू लिएर मनोरञ्जन मनाउनु भएको छ, दिलाउनु भएको छ। हजुरहरूले पनि यसरी नै दसैँ मनाउनुहुन्छ भन्ने आशा राख्दछु। अरू कसैले यहाँ केही बोल्न चाहनुहुन्छ र दुई शब्द हाम्रा कमेडी कलाकार आकाश बुढाथोकीलाई बोल्न चाहँदैछु, त्यति बोल्न चाहिँ आउँदैन है, फेरि उहाँलाई आग्रह गर्न चाहन्छु।
नमस्कार, म चाहिँ आकाश बुढाथोकी। यस कथालाई तितो मिठो पारेर सानो टुक्कामा मैले कि दसैँ सम्बन्धी लेखेँ। कस्तो लाग्छ? लाइक, सब्सक्राइब, सेयर एन्ड तल गएर कमेन्ट र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट कस्तो छ प्रतिक्रिया दिनु होला।
तिमीहरू त हामी मऱ्यो भनेर ढुक्क भएको, हामी त जिउँदै छौँ नि।
ल मम्मी जाउँ,
ल बा पनि जिउँदै, ल।
बा पनि जिउँदै हुनुहुँदैछ त। मम्मी जाउँ,
कस्तो लाग्छ? सेयर, सब्सक्राइब, लाइक गर्न नभुल्नु होला र कथा फेरि नयाँ कथामा तिहारको लागि हजुरहरूको सामु फेरि देउसी भैलो साथसाथै रमाइला झलकहरू लिएर आउने नै छु।
मम्मी।
राइटर आकाश बुढाथोकी, सलाम।